अहिले विजय शाहीले अपेरेन्टली फेरि मेमोरी क्लास दिइरहेछ।
दर्जनौं विद्यार्थीहरू फी तिरेर उनको क्लास लिइरहेका छन्। विजय शाहीको क्लास लिएर तपाई पनि बन्ने होइन त अब दोस्रो memory king.
Back in 2021, almost 4 वर्ष अगाडि होला, Bijay Shahi who was known as this memory king, उनले त्यति बेलामा पनि he scammed a lot of money from people in different ways. अनि उनी लिटरली नेसनल टिभीमा गएर उनले लाखौँ मान्छेहरूलाई पनि उल्लु बनाए।
वाह वाह विजयजी, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
यो चाहिँ कुनै जादु भन्दा कम छैन।
कम्प्युटर भन्दा पनि पावरफुल उहाँको दिमाग छ हो।
र जब people started finding out that this man was a fraud, well known YouTube च्यानलहरूले literally प्रुफको साथ उनलाई एक्सपोज गरेको थिए। अनि जब Bijay Shahi started getting expose, उनले आफूलाई बचाउनको लागि he literally faked his own death अनि आफू डिसेबल्ड भएको जस्तो एक्ट पनि गरे र वर्षौँ सोसल मिडियाबाट हराएपछि he made a come back couple of months ago.
पहिला किताबहरू पढ्नु पर्थ्यो भने अहिले किताब नपढेर छुने बित्तिकै आउँछ।
भनेपछि तपाईँले किताब नै हेर्नु परेन?
अहिले चाहिँ किताब नै हेर्नु पर्दैन।
सोसल मिडियामा धेरै भिडियोहरू फेरि भाइरल भइरहेको थियो।
अहिले मैले लगभग काठमाडौँमा भएभरिको किताबहरू मेरो दिमागमा सेटअप भएर बसेको छ। अब चाहिँ त्यो कार्यक्रममा अब सही तरिकाले, निचोड तरिकाले, मसँग भएको क्षमता सत्य तथ्य हो भन्ने तरिकाले अब मैले देखाउन जाँदैछु।
तपाईँको कमेन्टहरूका प्रश्न सोध्दैछु, फेरि मैले कुनै व्यक्तिगत प्रश्न सोध्दै छैन आज।
हुन्छ, ओके, डन छ त दाजु।
नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ?
के अरे नेपाल
को पूर्व पश्चिम औसत लम्बाइ
885 किलोमिटर।
विश्वको सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो?
चाइना।
सबैभन्दा चिसो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ?
सबैभन्दा चिसो ग्रह भनेर?
हजुर।
M.
World first microprocessor is
Intel 4004।
Obviously धेरै जसो मान्छेहरूले त उसको विश्वास गरेको थिएन।
विजय शाहीको कार्यक्रममा बलजफ्ती पुगेका मन्त्री भण्डारी शाहीले पुस्तक पढ्न सुरु गर्नु अघि नै अप्ठ्यारो मान्दै बसेका थिए। जब शाहीले पुस्तक पढेको नाटक मञ्चन गर्न थाले तब मन्त्री भण्डारी त्यहाँबाट उठेर भागेका छन्।
कति पढ्नु भएको छ? कति पढ्नु भएको छ?
मेरो चाहिँ अहिले 12 सकाएँ मैले। त्यतिखेर मैले साइन्सबाट 12 सकाएको थिएँ बायोलोजी लिएर। त्यस पछाडि चाहिँ मैले अहिले बिचमै यो आरोप प्रत्यारोपहरूलाई नै निहालेर।
बायोलोजी के हो?
हजुर, हजुर, हस्, हुन्छ, thank you.
बायोलोजी। म तपाईँले पनि सोध्न चाहिरहेको छु।
हस्, thank you.
र in fact people were trolling him.
यस्ता पनि मेमोरी किङ यार।
मान्छेहरूले उसको बिल्ला गरेर मिमहरू बनाउँदै थियो।
आसियान राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेपछि यसको एन्सर के हुनेछ? इन्डोसिया हुनेछ, इन्डोसिया हुनेछ।
अनि यो इन्डोसिया भन्ने चाहिँ कहाँ रहेछ, कुन देश रहेछ साथीहरू?
कमेन्टहरूमा पनि गाली नै गाली। र अहिले जस्ट रिसेन्टली नै he has literally open multiple classes. सिक्न जानेहरूको अनुहार हेर्न मन लाग्यो। नेपाली त हो, जसले जे भन्यो त्यही पत्याउने अरे। अचम्मको कुरा हो क्या, हुन्छ नि, यत्रो एक्सपोज भएपछि पनि मान्छेहरूले पैसा पे गरेर चाहिँ उसको क्लास बस्नुको लागि। अब आफूले हार्ड अर्न होइन, आफूले मिहिनेत गरेको मनी यस्तो युजलेस स्टफहरूमा किन स्पेन्ड गर्ने यार? हे भगवान्, यस्ताकोमा पढ्न जाने कस्ता पागलहरू होला नि। खैमा I don't know, it could be scripted है, these videos could be scripted क्या, हुन्छ नि। यो अब यो मान्छे अब हुन्छ नि, he can't be trusted obviously होइन, स्याल मान्छे हो, चोर काम गरेर मात्रै पैसा कमाउने बाटो खोज्दो रहेछ जहिले पनि। अनि it surprises me so much कि अब होइन कमेन्ट सेक्सनमा कति मान्छेहरूले त अब होइन तारिफ पनि गराएको छ क्या, अब के हो भनेर यस्तो यार। अनि it seems like मान्छेहरूले उसलाई पुरस्कार सुरस्कार पनि दिइरहेछ, सर्टिफिकेटहरू पनि दिइरहेछ है कुनै कुनै भिडियोहरूमा त। अनि यो सबै भिडियोहरू अभियसली रिसेन्ट भिडियोज नै हो क्या, you can see the date होइन, डेट हेर्न सक्नुहुन्छ तपाईँहरूले। सर्टिफिकेट अफ अप्रिसिएसन सर्टिफिकेट रे, we sincerely appreciate your valuable time and presence रे, special guest at Grace Events 8th anniversary रे। विजय शाहीको पछि त यति भेडा छन्, केपीको पछि नहुने कुरै भएन। अनि मैले यो भिडियो अभियसली उसको खुट्टा तान्न ओर नेगेटिभिटी स्प्रेड गर्न बनाएको हुँदै होइन। अब मैले यस्तो किन भनेको भने उसको मैले एउटा भिडियो पनि देखाए जस्तो लागेको थियो, जुनमा चाहिँ मान्छेहरूले मेरो खुट्टा तानेर चाहिँ यताउता भनेर बनाएको थियो क्या।
हो, मैले जति क्षमता तपाईँहरूले मेरो अगाडि आएर देखाउनुहोस्। हो, साँच्चीकै म आज यो प्रेस मिटबाट म तपाईँलाई ओपन च्यालेन्ज गर्न चाहन्छु। खादा माला र 2 लाख रुपियाँ दिएर तपाईँलाई सम्मान गर्नेछु। म जति भएको क्षमता तपाईँहरूले देखाउनुहोस्, नभए आफू के पनि नगर्ने, आफू सिन्को पनि नबाज्ने, अरूले गरेको क्षमतामा प्रगतिमा विरोध किन, के का लागि विरोध गर्नुहुन्छ यसरी, के का लागि यसरी तपाईँहरूले अरूको खुट्टा तान्ने कामहरू गर्नुहुन्छ? म एउटा भनाइ भन्छु, सेतो कात्रोमा गोजी हुँदै हुन्न, शमशान घाटमा रोजी हुँदैन, किन तछाड मछाड गर्नु पर्यो र मृत्यु पश्चात कसैको खोजी हुँदैन। त्यस कारणले गर्दाखेरि हजुरले अरूको विरोध गरेर आफ्नो भविष्य अन्धकार बनाउनु भन्दा आफूले सानातिना कामहरू गर्दै अगाडि बढ्नुहोस्, भविष्य उज्जवल बनाउनुहोस्, जिन्दगी जिन्दगी जस्तो बनाउनुहोस्। नभए म जति भएको क्षमता तपाईँहरूले मेरो अगाडि आएर देखाउनुहोस्, 2 लाख रुपियाँ दिएर सम्मान गर्नेछु हजुरलाई।
म्यान, अब यो लिटरली अ स्क्यामर होइन, यत्रो मान्छेहरूको ट्रस्ट ब्रेक गरेर, यत्रो इनोसेन्ट मान्छेहरूको त्यत्रो लाखौँ पैसाहरू स्क्याम गरेर अझै यो कमिङ ब्याक अनि फेरि त्यही सेम पहिलाको जस्तै हिसाबमा मेमोरी किङ हो यताउता भनेर। कमन यार, केही एउटा रेगुलर काम गरेर इमान्दारीपूर्वक होइन, केही काम गरेर हुन्छ नि आफू गरी खानु नि भनेको हुन्छ नि। Have some self respect for yourself यार। मान्छेहरूलाई अझै उल्लु बनाउन खोजिरहेको छ होइन। अनि चाहिँ मेरो मेन च्यानल 4L TV हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू बनाएर हुन्छ, so please check it out, हेर्नु होला है त। Alright, so that was it for today guys. You watching 4L को channel right now. It's me Pravesh, it's been a pleasure. Take care guys, peace.